छौँ भनेर गौमुखीको उकालोमा कुदिरहेका छौँ। सबभन्दा हाम्रा अगाडि बाँके चौतारीले नेतृत्व गरिरहेको छ। त्यसपछि प्रदेश नम्बर 5 हाम्रो अगाडि देखिएको छ भनेर चट्ट लाएर गर।
जानुहोस्, गुरुङ समुदाय पनि अगाडि जानुहोस्।
ओके छ। पछाडि तलतिर ढलिएला भन्ने लाग्यो। त्यो तलतिर
तलतिर गौमुखीको फेद पुरै झरनाले मनमोहक दृश्य।
यसरी थाक्न चाहिँ नपाए है। हो काम्रो, यसरी थाक्न चाहिँ नपाए है।
यो हामी गौमुखी जाँदैछौँ। गौमुखीको गुरिल्ला ट्रेन मार्ग भनेर यसलाई नामाङ्कन गर्ने आजको विशेष अभियान हाम्रा।
यसरी हिँडिरहेको छ नि यहाँ लोकल मान्छेहरू,
ए
के हुन्छ तल के तलतिरबाट नहिँडौँ है, कुना कुनाबाट हिँडौँ। गणेश कामरेड, अहिले कुना कुनाबाट हिँडौँ।
मलाई
कि बेला खुट्टा पारी डाँडामा घाम लाग्यो। लाली गुराँस, लाली गुराँस ऊ अगाडि बाटोमा छ है भाइ। लाली
विकट ठाउँको उच्चतम नमुना तपाईँ देख्न सक्नुहुन्छ। झुलुङ्गे पुल एउटा डाँडादेखि अर्को डाँडासम्म बाटोको सुविधा पनि त्यति राम्रो छैन, तर पनि हामी हाम्रो ठाउँलाई माया गर्छौँ।
लाली गुराँस जङ्गल आयो,
यो आफै किन भ्याग यो लालीगुराँसको रुख यो
लाली गुराँसको जङ्गल सुरु भयो। रातो फुलिरहेको देख्न सक्छौँ हामी जङ्गलमा। यो सब लाली गुराँसको जङ्गलहरू देखिराख्नु भएको छ। अहिले रातो फुलिरहेको छ।
हामीले पुगा भन्छौँ, तपाईँहरूले अल्लो भन्नुहुन्छ।
अहिले हामी प्युठानको यो अर्खामा छौँ, गौमुखी गाउँपालिका वार्ड नम्बर 2 अर्खामा छौँ। र हामी अहिले पहाडबाट तराई झरेका र तराईमा पनि हामी हुने धेरै व्यक्तिहरूले प्रयोग गर्ने अल्लो, हामी अल्लो भनेर त्यसलाई पहिचान गर्ने गर्दछौँ, चिन्ने गर्दछौँ। र त्यो अल्लोको कच्चा पदार्थ धोक्रे सिस्नो यो यहाँ भेटिएको छ। यहाँ प्रशस्त मात्रामा यो पाइन्छ, त्यसको बिरुवा हो यो। र यसैको रेसाबाट हामीले प्रयोग गर्ने कोट, आसकोट, टोपी, झोला लगायतका वस्तुहरू हामीले यहीबाट, यसकै कच्चा पदार्थबाट उत्पादित चिजहरू हामीले लगाउने गर्दछौँ।
यो काटेर हुन्छ, यस्तो आउँछ
रेसाबाट।
रेसाबाट, यसको रेसाबाट।
यो पुरानो हो, यो फेरि यस्तो उ गरेर पनि हुन्छ।
लाइभ दिएकै हो होइन, लाइभ त कहाँबाट जानु, अरेको पछि नै गर।
होइन, लाइभ भने कि त्यो त हाम्रो भाषा त लाइभ हो नि त हजुर।
यहाँ त अब तपाईँको अब नेटै छैन अब होइन, अब एक त्यहाँ गएर दिने यो चिजलाई त हामी आएको कारण यही हो नि सर, त्यहाँ गएर दिनु पऱ्यो नि हामीले।
यही हो।
अल्लो पनि
ए
तपाईँले हिजो बेलुकी पनि दिनुभयो भन्ने सुन्थेँ मैले।
हिजो बेलुकी त दिएन सर, ल
यो पनि अल्लो हो। यो पर्छ चाहिँ यसको दुटो उ नि यस्तो ढाल छ
यो बाटो। अनि यसलाई हामीले यो सुकेको भयो नि होइन, यसलाई हामीले तानेर यो रेसा
सुक्यो भयो हजुर हो। यता बहुत हुन्छ, गलेर यस्तो भयो, यो त माथि हाइट हुन्छ, अल्गो हुन्छ, त्यो काटेर चाहिँ धागो आउँछ, धागो आएपछि चाहिँ त्यो ढोल बनाएपछि बन्छ यो बन्छ।
अर्को हुन्छ। ए ठिक, यो चिजहरू त सबै दिन्छौँ नि हामी गएर।
के यति हो कि दाइ बुद्ध हो?
नै 8:30 को बुद्ध छ, 9:30 को यति छ। ए ल ल ल, म भनिदिन्छु। फोन लगाइरहेको छु मेरो।
नमस्ते हजुर, म दुजमान घरती मगर अनि अर्खा वडा नम्बर साबिकको 1 किनाम भन्ने ठाउँ हो।
हालको गौमुखी गाउँपालिका वडा नम्बर 2।
हजुर, हालको चाहिँ गौमुखी गाउँपालिका वडा नम्बर 2 अनि टोल किनाम हो मेरो घर। अनि यो चाहिँ मेरो छोरा उहाँ गुल्मीमा उमा गाडी लाइनमा थियो भन्दाखेरि दुर्घटना भएर चाहिँ गुल्मीको मुसिकोट बडागाउँ भन्ने ठाउँमा दुर्घटना भएर मेरो मृत्यु भयो।
के नाम हो छोराको?
छोराको हिमाल घरती मगर, हिमाल घरती मगर हो।
हिमाल के हजुर? ए हिमाल
अनि त्यसको चाहिँ बारेमा मैले चाहिँ सम्झनाको लागि मैले चिन्ह चौपारी राखेको छु।
सम्झनामा कति साल कुरा हो यो?
यो चाहिँ तपाईँको
68 68 9 15 मा यता बनाउनु भयो कि के गर्नु?
हजुर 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 68।
थुप्रो दुर्घटना भएको थियो त्यहाँ होइन?
हजुर, त्यति बेला चाहिँ ड्राइभरसहित मेरो चाहिँ दुईजनाको चाहिँ एकैचोटि मृत्यु भएको।
कतिजना मृत्यु भएको थियो छोराछोरी? कति भाइ छोरा थिए?
मेरो चाहिँ 4 भाइ छोरा थिए अनि त्यो साइलो छोरो हो। 18 वर्षको उमेरमा चाहिँ त्यसको चाहिँ मृत्यु भयो। त्यस्तो दुर्घटना भएर दुःखद घडीको उनले मैले सम्झना मैले चौपाटी राखेको।
यो गौमुखी झिमरुक नदीको उद्गमस्थल गौमुखी आउनलाई अब धेरै लामो दूरी बाँकी छैन, नजिकै छ। र यता यत्रो धेरै लामो उकालो काटेर आइसकेपछि विश्राम स्थलको लागि बुवाले एउटा यो धर्मकर्म गरेर आफ्नो मृतक छोरा स्वर्गीय छोराको नाममा एउटा बस्नको लागि बाटोमा हिँड्ने बटुवाहरूको लागि अथवा बाटोमा हिँड्ने आउने पर्यटकहरूको लागि बस्नको लागि एउटा गन्तव्य बनाइदिनु भएको छ। यो धेरै राम्रो काम हो।
म पनि यतैबाट दिइहाल्छु नि त।
के हो अब धेरै हतार नगरौँ, लगभग लगभग नजिक आएको हामी पुगेको आभासमा छौँ। अब छिटै हामी गौमुखी पुग्नेछौँ।
यो पाइप मात्रै रहेछ, पानी आउँदो रहेछ। त्यस्तो बच्चा चाहिँ पनि सिँढी चढाइ हानेर
हेर्नु न, हेर न
हाम्रातिरका
कसरी कुदेछन्।
भए बोक्नु पर्थ्यो। पर्यटन कार्यालयले बनाएको यो सिँढी र यो रेल।
दुजमान घरती मगरज्यू यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। जुन गौमुखीको चाहिँ एउटा जुन जनविश्वास र ऐतिहासिक पृष्ठभूमि केही जानकारी छ भने बताइदिनुहोस् न।
हजुर, यो चाहिँ पहिले चाहिँ यो के थियो भनेपछि यो गौमुखी भनेर चाहिँ एउटा दुध जस्तै चाहिँ नदी बग्थ्यो अरे। त्यसको चाहिँ अब शक्ति पहिलाको चाहिँ सतीयुगमा तपाईँको चाहिँ दुधको धारै बग्थ्यो अरे। अनि त्यहाँ जाँदाखेरि तीर्थयात्रीहरू गुफा छ, त्यो गुफाभित्र चाहिँ यसो गौमुखीहरूको चित्रहरू छन्, गाईको चित्रहरू छन्।
अनि त्यसको चाहिँ फोनबाट अनि चाहिँ दुधको धारा यस्तो जल माग्दा जाँदाखेरि अनि पापीले चाहिँ हात थाप्दा रगत आउँथ्यो अरे, अनि धर्मीले चाहिँ हात थाप्दाखेरि दुध आउँथ्यो अरे भन्ने एउटा चाहिँ कहानी हामीले सुनेका थियौँ। अनि आजभोलि त त्यो छैन, सतयुगको कुरो हो, तर तापनि अहिले जल दिँदैछन्। माथि चाहिँ हात थाप्दाखेरि यो भित्र चाहिँ गोफेर गर्ने जल पनि जल चढाउने जल खाने चलन छ, परम्परा। आफ्नो चाहिँ त्यो चाहिँ एउटा शक्ति उहाँहरूको चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरूको चाहिँ शक्ति छ जस्तो लाग्छ मलाई। अनि किन त्यहाँ कोही बेला चाहिँ त्यहाँ जल थाप्दा पनि जल पर्दैन, कोही बेला हातमा पर्छ, तर चाहिँ आफ्नो चाहिँ के छ यो धर्म मन होला भएर होला जस्तो मलाई लाग्छ त्यहाँ। अनि केही जुठो बिताल नुन सुन खाएर आयो कि अनि के भनेको त्यो हातमा पनि पर्दैन त्यहाँ जल। अनि कोही शुद्ध छौँ भने अनि जल आउँछन्, अनि जल दिएपछि राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ त्यो त मान्यता छ सर। त्यही
जस्तो यहाँ विशेष गरी अलि बढी मात्रामा मेला लाग्ने अथवा यहाँ श्रद्धालु भक्तजन आउने कहिले कहिले हो?
तपाईँको यो भक्तजन सरदार चाहिँ लाग्ने माघे संक्रान्तिमा हेर्नुहोस्, व्यापक ढङ्गले चाहिँ यहाँ लाग्छ मेला। अनि अघि पछि अनि दिनदिनै यहाँ चाहिँ यात्रुहरू आइरहेछन् अनि गरिरहेछन्, दर्शन गर्नलाई चाहिँ त्यो खुल्ला छ।
भक्कल चढाउनेहरू कहाँ कहाँदेखि आउने गर्नुहुन्छ?
यो चाहिँ तपाईँहरूको चाहिँ बुटोल, अनि चाहिँ दाङ, अनि यता चाहिँ बागलुङ, अनि गुल्मी, अर्घाखाँची तकको मान्छे आउनुहुन्छ यहाँ।
मतलब आफूले जुन भक्कल गरिन्छ, मनोकामना गरिन्छ, त्यो पुगेको छ भन्ने जनविश्वास छ।
हजुर, अनि त्यो छ होला र त आउनु होला, तर चाहिँ त आफूले चाहिँ आफ्नो माथि भर पर्ने कुरो हो। त्यो विश्वास होला र तिनचोटि चाहिँ कसै चाहिँ चाँदीको ध्वजा नि बाँध्छन्। अनि चाहिँ त्यस चाहिँ तपाईँको के भनेपछि गाईको चाहिँ दाम्ला बाटेर चढाउँछन्, अनि परेवाहरू उडाउँछन्। त आफ्नो चाहिँ मनको चाहिँ भावना तर चाहिँ त्यो पुग्छ होला र चाहिँ तिनी गर्छन्। त्यसमा आफ्नो मनको चाहिँ के चाहिँ माग्नु परेको छ वर, अनि केमा चाहिँ त्यहाँ चिन्ता छ त्यो चाहिँ आफूले चाहिँ त्यो दिनुहोस् भनेर मनले आँटेर त्यो आफूले चाहिँ के चढाउने मन लाग्छ। अनि चाँदीको ध्वजा, सुन चाँदीको ध्वजा बाँध्ने हो कि, अनि परेवा उडाएर उड्ने हो कि, अनि त्यहाँ घाँस चराउने हो कि, अनि दाम्ला चढाउने हो कि, पशु चाहिँ नै चाहिँ होस् भनेर त्यस्तो चाहिँ हाम्रो चाहिँ परम्परादेखि चलि।
ल भट्ट भेट्यो सबै दुइटै गएर। के यहाँ ठाउँ आएको महँगो बस्छ।
यसको पछाडि कोही छन्? यसको पछाडि कोही छन्?
छैनन्।
बच्चावाला छन् त।
मूत्र विसर्जन गर्नुपर्ने थियो कि
ना ना ना
छ्याउरो आयो क्या
ना।
के हो छ्याउरो हो?
ठुलै पहिरो गाडी छ नि।
हामी सक्छौँ
सक्छौँ हामी।
हामी सक्छौँ, हामी हिँड्न सक्छौँ, हामी उकालो गर्न सक्छौँ, हामी पुग्न सक्छौँ, हामीमा दम छ।
कसले बनाएको थियो?
अब हामीले नै भने नि।
हामी पुगेर देखाइदियौँ, हामी गरेर देखाइदियौँ। हामी अझै ग्वाइदर छैन, हामी लोकलै हौँ।
ल गर्ने त गरिसक्यो, अब यत्र हामीले गर्ने।
अब त हामीले पुछताछ मात्रै गर्ने हो।
जे होस्, प्रेम सरलाई भेटेर बाटो रमाइलोसँग पास भइरहेछ कटाइ।
अझ मभन्दा अर्की रमाइलो खाले।
हजुर,
लुई लुई हिँड्छन् यार यिनीहरू त यार।
हिँड हिँड हिँड, फोटो खिचिदिन्छु।
हेर्दै जस्तो सर्नु जोनीको पालो।
एक महिनाको मर्निङको आलि भयो।
र यति रमणीय, यति पर्यटकीय यति आनन्द स्वर्ग जस्तो ठाउँमा आइपुगिसकेका छौँ र यो स्वर्गीय आनन्द तपाईँमा मिलोस्।
निकै आकर्षक, हेर्दा एकदम मनमोहक छ। यहाँको दृश्यावलोकन, यहाँको भौगोलिक बनावट निकै नै उच्च स्तरीय छ। हामी हेर्न सक्छौँ, तल पानी हेर्न सक्छौँ हामी, निकै कलकलाउँदो पानी बगेर गइरहेको छ। यो हाम्रा लागि र समग्र सिङ्गो पर्यटकीय क्षेत्रका लागि यो एउटा उदाहरणीय स्थलका रूपमा सूचीकृत हुन सक्ने हामीले महसुस गरेका छौँ। निकै नै मनमोहक दृश्य छ, तपाईँ हेर्न सक्नुहुन्छ। सुरु।
अहिले हामी लगभग 1.5 घन्टाको पैदल यात्रापछि यस झिमरुक नदीको उद्गम स्थल गौमुखीको मुख्य स्थानमा हामी आइपुगेका छौँ। यसलाई झिमरुक नदीको उद्गम स्थल गौमुखी क्षेत्र हो र यसलाई हामीले पर्यटन हिसाबले पनि यो धेरै महत्त्वपूर्ण रहेको छ। वर्ष 2076 को शुभकामना यस प्युठान जिल्लाको गौमुखी गाउँपालिका अन्तर्गत झिमरुक नदीको उद्गम स्थल यो गौमुखी क्षेत्रबाट शुभकामना दिन पाउँदा एकदम खुसी छु, एकदम हर्षित छु। र अहिले हामी समुद्री सतहदेखि लगभग 1700 फिट मिटर भन्दा माथिको उचाइमा अहिले हामी रहेका छौँ। र यो जुन तपाईँले देख्नु रहेछ गुफा, यसको थोरै केही मिटरभित्र गइसकेपछि गाईको मुख जस्तो चित्रबाट पानी बगेको छ, जसलाई हामी गौमुखी भन्दछौँ। र यहीँबाट यो झिमरुक नदी सुरु भएको छ। र तपाईँहरू अरू यसभित्र रहेका रमणीय क्षेत्र, रमणीय चिजहरू, पर्यटकीय क्षेत्रहरू जुन यहाँ रहेका छन् त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। 1700 मिटर हो कि फिट हो? मिटर, 1700 भन्दा माथि ठिकै हो नि।
के छ यार सङ्गीतजी? कति?